अधिवक्ता एकराज भण्डारीले बेपत्ता पारिएका नागरिकहरू सम्बन्धी ऐन कानून प्रभावकारी नभएको बताएका छन्। बेपत्ता पारेका नागरिकहरूको अवस्था सार्वजनिक गर्ने सम्बन्धमा आज राजधानीमा गरेको कार्यक्रममा उनले सरकार र राजनीतिक दलहरूमा बेपत्ता नागरिकको छानबिन गर्ने इच्छा शक्ति नरहेको आरोप लगाए। राष्ट्रिय मानवाधिकार आयोगले पनि यो विषयमा प्रभावकारी भूमिका खेल्न नसकेको गुनासो पनि उनले गरे। अधिवक्ता भण्डारीका छोरा विपिन भण्डारी समेत राज्यबाट बेपत्ता पारिएका छन्। प्रभु समूहले डिजिटल भिडियो प्रसारणमा आधारित प्रभु टिभी सेवा सञ्चालनमा ल्याएको छ। समूहले आइतबार राजधानीमा पत्रकार सम्मेलन गरी आफ्नो सेवाबारे जानकारी गराएको हो। ओटिटी प्रविधिमा मोबाइल, ट्याब्लेट तथा ल्यापटपमा समेत इन्टरनेटको माध्यमबाट च्यानलहरू हेर्न सकिने सुविधा रहेको कम्पनीले ल्याएको छ। समूहका अध्यक्ष देवी प्रकाश भट्टचनले प्रसारण शुभारम्भ गर्दै यो सेवा अन्यभन्दा सस्तो र स्तरीय रहेको दावी गरे। प्रारम्भिक रूपमा काठमाडौँ, चितवन र पोखरामा सेवा दिँदै आएको कम्पनीले छिटै सेवा विस्तार गर्ने जनाएको छ। प्रभु टिभी जडान गर्न एकल प्रयोगकर्ताले सेटअप बक्स बापत सुरुमा 1000 रुपियाँ डिपोजिट गर्नुपर्नेछ। 6 महिनाको 1600 शुल्क लाग्ने कम्पनीले जनाएको छ। संस्थागत प्रयोगकर्ताको हकमा 800 रुपियाँ र मासिक 200 रुपियाँ पर्ने जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले स्थानीय तहका कर्मचारीलाई सरुवा गर्ने नीति बनाउन लागेको बताएका छन्। पत्रकार महासंघ कास्कीले आइतबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री पण्डितले नगरपालिका र महानगरपालिकाका कर्मचारीहरू सरुवा नहुने परम्पराले काम गर्न कठिनाई भएको बताए। उनले भने, सरुवा हुन्न, मैले जे गरे पनि हुन्छ भन्ने सोच कर्मचारीमा छ, त्यसैले नीति बनाएर सरुवा गर्ने सरकारको तयारी छ। उनले अवकाश पाइसकेका कर्मचारीलाई 2 वर्षसम्म कुनै एनजिओ आइएनजिओमा काम गर्न नदिने बताए। मन्त्री पण्डितले असार महिनाभित्र सम्पूर्ण कर्मचारी स्थानीय र प्रदेश तहमा पुगिसक्ने दावी गरे। उनले भने, अहिले 95% कर्मचारीहरू सरकारले तोकेको ठाउँमा पुगिसकेका छन्। असार महिनाभित्र सबै कर्मचारी तोकिएको ठाउँमा पुग्छन्, नपुगे स्थानीय तहबाटै परिपूर्ति हुन्छ। कम्बोडियाली राजकुमार नोरोडन रानारिद आइतबार बिहान सडक दुर्घटनामा परी घाइते भएका छन्। कम्बोडियाको दक्षिण पश्चिम पेराह सिंहानुक प्रान्तको एक सडकमा राजकुमार दम्पति सवार मोटरलाई विपरीत दिशाबाट आएको ट्याक्सीले ठक्कर दिएको बताइएको छ। एएफपी र रोइटर्स समाचार एजेन्सीले राजकुमार पत्नीको दुर्घटनामा निधन भएको जनाएका छन्। राजकुमार भने घाइते भएका छन्। आइतबार बिहान स्थानीय समयअनुसार 9 बजे उनीहरूको सवारी साधनलाई ट्याक्सीले धक्का दिएको थियो। ट्याक्सीमा सवार सबै यात्रीहरू समेत दुर्घटनामा परेका छन्। राजकुमारको देब्रे हातमा चोट लागेको छ। सुरक्षा अधिकारीहरूले उनीहरूको सवारी साधनलाई ठक्कर दिने ट्याक्सीलाई नियन्त्रणमा लिएर कारबाही थालिएको पनि प्रहरी अधिकारीले जनाएका छन्। रुसमा जारी विश्वकप फुटबलमा आज 3 खेल हुनेछन्। समूह ई को पहिलो खेलमा सर्बियाले कोस्टारिकाको सामना गर्नेछ। यो पनि नेपाली समयअनुसार बेलुका 5:45 बजे समरा सहरको समरा एरिनामा हुनेछ। आज हुने दोस्रो खेलमा जर्मनीले मेक्सिको सामना गर्नेछ। चारपटकको विश्वविजेता जर्मनी र लेटिन अमेरिकी मुलुक मेक्सिको बीचको खेल मस्को लुजन्की रङ्गशालामा बेलुकी 8:45 बजे सुरु हुनेछ। आज राति 11:45 बजे रोस्तोभ एरिनामा ब्राजिल र स्विजरल्यान्ड भिड्नेछन्। 5 पटक विश्वकपको उपाधि उचाल्दै विश्वकप फुटबलको सर्वाधिक टोली बनेको ब्राजिललाई यसपटक पनि मुख्य दावेदार मानिएको छ। फिफा वरीयताको छैटौं स्थानमा रहेको स्विजरल्यान्ड र दोस्रो स्थानमा रहेको ब्राजिल बीचको खेल प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ।